नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने खानीखोला हाइड्रो पावरका शेयरका लगानीकर्ताका लागि खुसीको खबर रहेको छ। खानीखोला हाइड्रो पावरले नेपाल धितोपत्र बोर्डबाट 1.1 अनुपातमा राइट सेयर निष्कासन गर्नको लागि हिजो अनुमति पाएको छ। अब यस कम्पनीको कहिलेसम्म सेयर होल्ड गर्ने व्यक्तिहरूले चाहिँ यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउँछन् अथवा तपाईसँग कति किता भयो भने तपाईले कति किताका लागि आवेदन दिन पाउनुहुनेछ अथवा यसले नेपाल धितोपत्र बोर्डबाट कति किता राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ र राइट सेयरका लागि यस कम्पनीले बुक क्लोज कहिले गर्ने भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। खानीखोला हाइड्रो पावर लिमिटेडले राइट सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। बोर्डले कम्पनीलाई हाल कायम चुक्ता पुँजीको 1.1 अनुपातमा अथवा 100% राइट सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ। यसअनुसार कम्पनीले आफ्ना सेयर धनीहरूलाई 46,57,14,300 रुपैयाँ बराबरको राइट सेयर जारी गर्नेछ भने कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्यका दरमा कुल 46,57,143 किता राइट सेयर बिक्री गर्ने भएको छ। कम्पनीको राइट सेयर बिक्री पछि कम्पनीको चुक्ता पुँजी 93,94,28,600 रुपैयाँ पुग्ने भएको छ भने यस कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 1.1 अनुपातमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ। बुक क्लोजको अघिल्लो दिनसम्म तपाईले यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो अथवा तपाईको डिमाट एकाउन्टमा होल्ड गर्नुभयो भने यस कम्पनीले निष्कासन गर्न लागेको राइट सेयरमा तपाईले 1.1 अनुपातमा आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले चाहिँ राइट सेयरको लागि बुक क्लोजको अघिल्लो दिनसम्म तपाईसँग यस कम्पनीको सेयर 100 किता छ भने तपाईले थप 100 किता राइट सेयरको लागि आवेदन दिन सक्नुहुनेछ भने तपाईसँग 50 किता छ भने तपाईले थप 50 किताका लागि आवेदन दिन सक्नुहुनेछ। यानि कि तपाईसँग जति किता छ त्यति किताका लागि तपाईले यस कम्पनीको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासनको लागि अनुमति पाएसँगै यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गर्नेछ। राइट सेयरको लागि बुक क्लोजको मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। खानीखोला हाइड्रो पावरको आज दोस्रो बजारमा अन्तिम प्रति किता कारोबार 402 रुपियाँ 65 पैसामा भएको थियो। हाईमा चाहिँ 420 रुपियाँसम्म गएको थियो भने लोमा चाहिँ 392 रुपियाँसम्म गएको थियो। ओपनिङ प्राइस भने 392 रुपियाँमा भएको थियो भने हिजोको क्लोजिङ प्राइस भने 384.34 पैसामा भएको थियो। कुनै पनि कम्पनीले नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीको सेयर मूल्य धेरै बढ्ने हुन्छ, किनभने राइट सेयरको लागि विभिन्न व्यक्तिहरूले त्यस कम्पनीको सेयर खरिद गर्ने अथवा दोस्रो बजारमा कम्पनीको माग धेरै हुने भएकोले कम्पनीको सेयर मूल्य बढ्ने हुन्छ। त्यसैले चाहिँ तपाईले दोस्रो बजारमा यस कम्पनीको सेयर खरिद बिक्री गर्दा सोच विचार गरेर तपाईले खरिद बिक्री गर्नुहोला, किनभने यस कम्पनीले तत्कालै राइट सेयर निष्कासनको लागि अनुमति पाएको छ भने अब यस कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि बुक क्लोजको मिति तय नगरुन्जेलसम्म यस कम्पनीको सेयर मूल्य धेरै बढ्ने हुन्छ अथवा बुक क्लोजको अघिल्लो दिनसम्म यस कम्पनीको सेयर मूल्य धेरै बढ्ने भएको कारणले तपाईले चाहिँ यस कम्पनीको सेयर खरिद गर्नको लागि भने सोच विचार गरेर मात्र खरिद गर्नुहोला। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएसँगै यस कम्पनीले राइट सेयरको लागि बुक क्लोजको मिति तय गरेको खण्डमा र राइट सेयर निष्कासनको लागि मिति तय गरेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो खानीखोला हाइड्रो पावरले चाहिँ नेपाल धितोपत्र बोर्डबाट कति किता राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ अथवा यस कम्पनीले कतिको अनुपातमा राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। तपाईसँग चाहिँ कति किता भयो भने तपाईले चाहिँ यस कम्पनीको राइट सेयरमा कति किताका लागि आवेदन दिन सक्नुहुनेछ अथवा यस कम्पनीको दोस्रो बजारमा प्रति किता कतिमा कारोबार भइरहेको छ अथवा तपाईले कहिलेसम्म यस कम्पनीको सेयर खरिद बिक्री गर्नुभयो भने तपाईले चाहिँ यस कम्पनीले निष्कासन गर्न लागेको राइट सेयरमा आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म यस्तै सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।